के दुईवटा बाइक दुईवटा गयो के? बाइक दुईवटा दुईवटा गयो। फेरि मोबाइलमा गाडी छोडेर आयो क्या। सयमा हान्दैन नि त। के बाइक यसमा ठोक्यो अर्को गाडी हो कि के? फेरि कसले दुईवटा गाडी बिचमा छिरेर भन्दैछ त। एम्बुलेन्स छ त यहाँ। ओहो हालिदिनु न दाइ। एम्बुलेन्स कि दाइ, दाइ तपाईँ माथि आइदिनु न। दाइ माथि उता गइदिनु कि तपाईँ? अँ यहाँ बिचमा हालिदिनु न। अँ पछाडि पछाडि पछाडि। सर डेन्जर एक्सन पऱ्यो गाडी यार।
होइन के धानमाथि बोरा बस्न आउने होइन, यसमा मजा हुन्छ नि त नि, चारैतिर हेरेर आउन बसमा मजा हुन्न नि त।
Hello guys, welcome back to my new blog. तपाईँहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। सो आज म जाँदैछु ठोरी होइन। आजको यात्रा रहेको छ मेरो चाहिँ ठोरीसम्म होइन। तपाईँको अब धान लिन जानु छ नि त, आफ्नै बुवा मम्मी उतै हुनुहुन्छ। अनि अब यहाँबाट जान्छु, त्यहाँ गोदाममा छ गाडी चाहिँ। गोदाममा गएर चाबी त्यहाँ दिदीकोमा छ, गोदाममा जान्छु, गाडी निकाल्छु। अनि त्यसपछि फेरि घर आइपुग्नु छ, फेरि दुध ल्याएर छोडिदिन्छ घरमा। अनि घरमा दुध ल्याएर छोडेर अनि त्यसपछि चाहिँ नि आरामले सरर जान्छु ठोरी होइन। अब जङ्गल जङ्गल पर्छ होइन, कस्तो छ ठाउँ, कस्तो छ बाटो तपाईँहरूलाई पनि देखाउँछु होइन। म नि एक वर्ष भएन गएको है, एक वर्षपछि बल्ल जाँदैछु नि त। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हाम्रो त सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, र सब्सक्राइब गरिसक्नु भएको छ भने एउटा मिठो कमेन्ट छोडिदिनु होला भन्दै अब चाहिँ म गोदामतिर लाग्दैछु गाइज होइन। भन्छ गएर चाबी लिएर आएँ, बाइक चाहिँ यहीँ राखिदिन्छु होइन। अनि बाइक राखेर जानुपर्छ। बोरा चाहिँ यही होला नि त होइन। हाम्रो अर्को एपडेट यहाँ छ, स्कुटी बाहिर छ है। ल सो गाइज म चाहिँ यहाँबाट निस्केँ होइन, त्यहाँ जान्छु। हाम्रो गोदाम यो भइहाल्यो अगाडि होइन। अनि गोदामबाट चाहिँ गाडी झिक्छु, अनि गाडी झिकेर स्याट्ट लाएर चाहिँ अनि त्यहाँ घर जानुपर्ने छ क्या। यहाँ गएर गाडी निकालिन्छ, गाडी निकालेर चाहिँ अनि फेरि एकदम चिलमा सट्ट लाएर सरर गइन्छ गाइज है। सो अहिले चाहिँ म गोदाममा होइन, अब ट्याक्क लाएर चाबी खोलौँ। यो चाहिँ हाम्रो गोदाम होइन। ट्याक्क लाएर यस ओ गाडी उहाँ छ गाइज हाम्रो गाडी होइन। यहाँहरू गोदाम देख्न सक्नुहुन्छ होइन सरै। यो चाहिँ सब हाम्रो गोदाम हो गाइज है। यहाँ माल मेटेरियल सट्ट देख्न सक्नुहुन्छ। यो जाडी बाखा गाइज है। अब ट्याक्क लाएर गाडी झिकिन्छ, गाडी झिकेर अनि सरर त्यहाँ घर गएर दुध छोडिदिनु पर्ने छ। अनि दुध छोडेर अनि त्यसपछि फेरि यतै आएर चाहिँ अनि सो गाडीको हालत यस्तो छ, कन्डिसन कस्तो छ थाहा छैन है। हाम्रो अब सालो भाइले चलाइरहेको छ नि त ड्राइभर भाइले, गाडी कस्तो बनाएको छ के बनाएको छ है। सो हेरौँ। सरर भागमला केले भेटाउँछ र क्या अगाडि राखेको कि सिट पनि थाहै, मान्छे डल्लै छ नि त ऊ त।
डोरी सोरी के के हालेको क्या पछाडि त्यो बनाएको छ यार। सो गाडी स्टार्ट गरिसकेँ होइन, च्याट्ट लाएर गाडी स्टार्ट भइसकेको छ गाइज होइन। विश्वकर्मा बाबा रक्षा गर्नुहोस्। यस्तो गाह्रो छ कि फेरि हाम्रो यहाँ राख्नु केटाहरूले गाडी निकाल्नलाई चाहिँ। हामी पनि फेरि अफरोड ड्राइभर हो नि त होइन, अफरोड राइडर हो होइन, निकालिन्छ यस्तो जग्गाबाट गाडी त सररै। मेरो अगाडि गाडी ल्याएर राखिदियो क्या। अहिले चाहिँ अब म यहाँबाट निस्किसकेँ होइन, यहाँबाट मुनाल्चोक जान्छु, दुध सुध किन्छु अनि त्यसपछि चाहिँ सरर जानुपर्छ गाडी। के हो कान्छा फोरेर सबै? ओ कान्छा भर्खर भात खान लाग्यो टाइट अल्छी। ल यहाँ दुध लियो गाइस, अब लाग्नुपर्छ सरर। ओ कान्छा के गरेको तिमीहरूले यस्तो यो? चाहिँदैन हाम्रो सब घेरिसक्यो दाइ, पर्दैन, चाहिँदैन दाइ, चाहिँदैन दाइ, चाहिँदैन चाहिँदैन। ए म इन्डिया जानु लाग्यो यार अहिले यार। अँ दाइ जाने हो, जाने हो, जाऊँ हिँड्नु। ठोरी जानु लाग्यो कि? घर जान्छु, दुध दिन्छु, अनि विन्डप्रुफ ज्याकेट बोक्नु छ, आफ्नो ब्याग बोक्नु छ, त्यसो छ नि त गिम्बलहरू त्यो बोकेर चाहिँ अनि त्यसपछि चाहिँ सरर लाग्नुपर्छ गाइस है। आरामदारी आफ्नो चिलमा होइन। अब कतिको नोइज आएको छ है, नोइजलाई चाहिँ अब कम्प्रोमाइज गर्नु होला होइन, किनभने अब गाडीबाट हिँड्दा त अब हल्का आवाज आउँछ नि त, अब यो फेरि बोलेरोमा यस्तो यस्तो हुँदैन नि त। अनि तपाईँको यो अनि हावाले गर्दाखेरि अलि अझै आवाज आउँछ, त्यो भएर चाहिँ इन्जोय the ride guys है। आज बोलेरो राइड हो होइन, धेरै पछि अब एक वर्षपछि नै म है नदी नदी त अब आफ्नै गाडी चाहिँ चलाइरहेको थिएँ नि त, तर लङ चाहिँ आज बल्ल जाँदैछु फेरि होइन, एक वर्षपछि चाहिँ थोरै। त्यसैले चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। अब घर आइपुग्नु लागेको गाइस होइन। लान्न अगाडि लान्न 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 लान्न, तपाईँहरू आइरह। ल आन्टी के छ, के भन्नु छ?
केही भन्नु छैन छोरो, छोराहरूले राम्रो प्रगति गरे। अब हामीले बसेर पाप लगाइरहन्। गोकुलको छोराको 29 गते बर्थडे।
बामा
बुवा मम्मी त भोलि अब म जानु लाग्यो कि अहिले?
ए गाडी लिएर जानुलाई।
अँ धानी जानु लाग्यो म, भोलि बिहान ठेचा लाउने हो।
छोरी हेर्न जानु हुन्थ्यो नि।
के गाडीमा बसेर
जाम जाने बेला हिँड्नु।
धानको बोरामा बसेर साँच्चै हो, जाम।
साँच्चै भनेको साँच्चै
होइन, आउँदाखेरि फेरि कसरी
आउँदाखेरि बस छैन त।
होइन, के धानमाथि बोरा बसेर आउने आउँदैन, बोरा बोरा हुन्छ।
होइन, कस्तो तपाईँको मेट्रो बस चल्छ नि भनेको ठोरीबाट।
चाहिँ केटा पहिल्यै थाहा भए जानुहुन्थ्यो।
होइन, यसमा मजा हुन्छ नि त नि, चारैतिर हेरेर आउन बसमा मजा हुन्न नि त।
ए तपाईँ अँ अहिले जानु लाग्यो।
त्यही भएर
साँच्चै पहिला थाहा भए अब अहिले त मिल्दैन।
हामीले प्रोग्राम बनाउने।
बिना मेसै हरलै दगुर्न त भएन।
अनि यहाँ घर केटीकेटी डराउँदैनन्?
अहिले आज होइन आइसा हुन्छ नि बेलुका, त्यही पनि डराउँदैन। म यत्रो बसेँ त यो के अरे यो तिहार भरि एक्लै।
मजा भयो अरे है,
दुई दुईटा छ नि त त्यहाँ ब्याज,
रमाइलो भयो अरे कि एक्लै बस्दाखेरि? हो, रमाइलो भयो अरे है एक्लै बस्दाखेरि।
यसले त हँसायो, यसले त हँसायो।
होइन दुई दुईटा ब्याज छ नि त नि,
म त एक्लै बसेको त भन्न थाल्यो।
उता ब्याज छ दुई दुईटा, अनि ब्याज छोड्दा छु दुईटा नि,
किन ब्याजले गर्छन् त्यहाँ?
हजुरआमा हुनु।
नहसेको त भ्यू चाहिँ आउँदैन त नि।
त्यो पनि हो। वीरेन्द्र हजुरआमा
हजुर आमा त मामा घर माइलोमा घर।
हो नि त।
ए बाबुले जानु अनि सुतिरहेको हुन्छ, अनि आमा भन्नु गएर त्यहाँ भनिदिन्छ फेरि, अनि अहिले खोज्दा खोज्दै गर्छ फेरि।
ए आमा भनेर कालो भइदिने।
अँ सुतेर उठेन भने बोलाएन भने बोलेन भनेर के नबोलेर त्यहीँ गएर टाँसेर सुतेर बस्ने हो नि त। अनि त्यो भएर अहिले पनि खोजिरहन्छ खोज्न त,
खोज्न त किन खोज्न नि, सँगै बसिरहेको कति।
जन्मदेखि देखिरहेको भयो नि त। सो गाइज अहिले चाहिँ म यहाँ पेट्रोल पम्प आइपुगेँ है, अब यहाँ डिजल हाल्छु अनि सर जान्छु गाइज है। सो गाइज अहिले चाहिँ म तेल हाल्न आइपुगेँ, यहाँ तेल हालेर अनि लाग्छु अब होइन। कता गयो केटाहरू यार, यता आउन को, हेलो तेल हाल्नु पऱ्यो कि एक्सिडेन्ट। ल सो गाइज हेर्नु चाहिँ है तेल हाल्नु लाग्यो होइन, दुईवटा गाडीको पिछमा परेर ल हेर्नु त। के दुईवटा बाइक दिँदै गयो के, बाइक दुइटा दिँदै गयो फेरि मोबाइलमा गाडी छोडेर आयो क्या, सयमा हान्दैन नि त। के बाइक यसमा ठोक्यो अर्को गाडी हो कि के?
गाडी खोल्नु पर्यो,
खै कसले दुईवटा गाडी बिचमा छिरेर भन्दैछ त। मैले भर्खर गाडी छिराएको यहीबाट आएर। ल हेर्नु गाइस बाबालाई एक्सिडेन्ट पऱ्यो यहाँ है। त्यस्तो सिरियस चाहिँ लागेको छैन, त्यस्तो सिरियस पनि लागेको छैन। अब लडेको यस्तो दुखिहाल्छ भाइ, त्यस्तो सिरियस पनि भएको छैन कि, रोड त्यस्तो गएको छैन नि त। एम्बुलेन्स छ त यहाँ। ओहो रोक्नु रोक्नु, हालिदिनु न भाइ एम्बुलेन्स।
हाल्नु पर्यो यार,
दाइ दाइ त माथि आइदिनु न दाइ, माथि उता गइदिनु कि तपाईँ। अँ यहाँ बिचमा हालिदिनु न।
हालेर गए पनि हुन्छ क्या, सुतिरहेछ बिरामी।
अँ पछाडि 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 सर डेन्जर एक्सिडेन्ट पऱ्यो गाई यार। त्यही हो, केही क्र्याक भयो कि भन्ने कुरो हो। खै एउटा कसले दुईवटा गाडीको बिचबाट छिराएर भन्दैछ कि, दुईवटा गाडीको के बिचबाट छिराएर बाइक चाहिँ के
कस्तो कस्तो तरिकाले आएछ यो दुइटा म्याजिक।
होइन, दुईवटा गाडी बिचबाट छिरेर क्या
अस्ति पनि त्यो बाइक चाहिँ कताबाट आएको?
उतैबाट आएको हो, म्याजिक उतैबाट आएको।
अनि म्याजिक
अनि खै एउटा भाइले चाहिँ दुईवटा गाडीको बिचबाट छिरेर भन्दैछ कि।
मोटरसाइकल दुइटा गाडीको बिचमा छिर्न खोज्या
अँ अँ ल सो गाइस यहाँबाट चाहिँ बिरामीलाई हस्पिटल लिएर गइसकेको छ है। तेल हाल्छु अनि म पनि लाग्छु गाइस। टाइट बवाल एक्सिडेन्ट पऱ्यो गाइस यार, बवाल डेन्जर एक्सिडेन्ट। बाइक दुईवटा गाडीको बिचबाट छिराएको, म्याजिकको दुईवटा, अनि म्याजिकमा तसेर उता त्यस्तो हात चाहिँ भाँचिएको जस्तो लाग्यो होइन, त्यो ब्रोड चढाउनु केही भएको छैन।
किन त्यो म्याजिक चाहिँ यताबाट यता घुमाएको, यो म्याजिक चाहिँ उता गएको क्या, बिचमा पऱ्यो क्या।
बिचमा पऱ्यो नि त अनि झरी पनि, अनि त्यो हेरेर उताबाट आएको गाडी आइसकेपछि स्लो गर्नुपर्ने हो नि त, त्यस्तो कस्तो टाँसेन
स्लोले थियो, कहाँ स्पिडमा भएको त कहाँ त्यहाँ त्यो
तर होइन त्यस्तो।
अलिअलि घाइते
त्यो काटेको साटेको चाहिँ छैन के अरे, देखिएन त्यो चाहिँ। त्यो हड्डीमाला चाहिँ लागेको जस्तो लाग्यो, त्यो हड्डीतिर चाहिँ के
बाइकवाला बाहिरबाट आएको यतैको।
खै यतै लोकल भने जस्तो लाग्यो। आउँदा मेरो तेल हाल्नु म छोरी पुग्ने यार अहिले यार। खै हाम्रो त अहिले अब ट्याक्क तेल हाल्दै हुनुहुन्छ, यहाँ तेल हालिन्छु त्यसपछि सर आरामले जान्छु गाई, कुनै हतार छैन, गएर बस्ने भोलि आउने हो होइन। त्यही हो। मान्छेको भिड देख्न सक्नुहुन्छ है, बिरामी चाहिँ हस्पिटल लगिसकेको छ होइन, बवाल भिड छ मान्छेको चाहिँ। त्यही आजको यात्रा सुरु गर्दैछु हाकिम चोकबाट अब है। तर बाटोमा के छ कसो देखाउँछु होइन, अब पुरै बाटो देखाउन नसके जङ्गलहरूको भ्यू है देखाउँछु। पानी पर्ला जस्तो भएको छ गाइस है, पानी चाहिँ नपऱ्यो हुन्छ गाई, पानी पऱ्यो भने खोला पर्छ नि त, तनाव हुन्छ यार। सो गाइस अहिले देख्न सक्नुहुन्छ तपाईँहरू होइन, म जगतपुर कसारा चोक आइपुगेँ है। यहाँनिर चिया खान्छु, चिया पाइँदै पाइँदैन के छ है कसो छ होइन, चिया पायो भने चिया खान्छु है। अगाडि होटल त छ, यहाँ चिया पाइयो भने चिया खानु पऱ्यो गाइस होइन। दाइ चिया बन्छ चिया? गाइस अहिले अब म छिरेँ है, अगाडि पर्छ कसारा, तपाईँको 100 मिटरमा कसारा चौकी पर्छ। जान्छु मेन हेडक्वार्टर होइन अब आर्मीहरूको भित्रको चाहिँ त्यहाँ जान्छु। त्यहाँ अब खै पहिला पहिला त बिल काट्न पर्थ्यो के अरे, आजकल के काट्न पर्दैन भन्दै के अरे, होइन बाइकमा जाँदा काट्न परेको थिएन। गाडीमा चाहिँ के छ नियम होइन गाइस, त्यहाँ गएर ट्याक्स चलाएर अब के हुन्छ छोरीकोमा चाहिँ पाउनै पर्छ जस्तो लाग्छ। यहाँ चाहिँ खै के गर्नुपर्छ है, तपाईँहरू पनि देख्नु सक्नुहुन्छ अगाडि गएर एकछिन होइन। अब हेरेर मलाई भिडियो चाहिँ बाटो चाहिँ अब चाहिँ तपाईँको माडीसम्म खत्तम छ, अनि माडी भोलि फेरि अनि पिच छ होइन, अनि फेरि छोरीको जङ्गल फेरि खत्तम छ कि 5-6 किलोमिटर चाहिँ। मेन डर भनेको चाहिँ त्यहाँको जङ्गलमा हो, यहाँको डरमा जसरी हिँड्दा पनि डर हुन्न क्या, किनभने कार बाइकहरू कुदिरहेको हुन्छ नि त ननस्टप। अब पहिला चाहिँ अगाडि काट्नु पर्थ्यो, यहाँ अगाडि यसमा काट्नु पर्थ्यो, अगाडिको यो पहेँलो बिल्डिङमा काट्नु पर्थ्यो होइन पहिला चाहिँ बिल, आजकल चाहिँ वहीँ गएर काट्नुपर्छ कि। ट्र्याक्टर आयो गाडी परालिएर रोकिन पऱ्यो फेरि। ल सो ट्र्याक्टर आइपुग्यो, यहाँ पुल सानो छ नि त गाइस, दुईतर्फी कट्न मिल्दैन कि। सो अब चाहिँ देख्नुहुन्छ कसाराको पुल है, तल पनि खोला छ, माथि पनि खोला। अब यो पनि अब के अरे अब अगाडि माथिल्लो साइडमा चाहिँ हेडक्वार्टर छ होइन, यता लेफ्ट साइडमा चाहिँ जङ्गलमा त छिर्न पाइँदैन पाइँदैन त्यहाँ थाहा छैन है। हेर के भन्नुहुन्छ सरहरूले है। अहिले चाहिँ छिरियो गाइस, अब अगाडि चेकपोस्ट छ आर्मीको। सर रोक्नु पर्ने हो, रोक्नु पर्ने हो। ए हस्, अब यहाँबाट चाहिँ इन्ट्री गर्नु पऱ्यो गाइस होइन, इन्ट्री गरेर त अनि सर लाग्नुपर्छ गाइस है। ल सो गाइस इन्ट्री भयो होइन, अब बस यहाँ छ माडीको बस चाहिँ। अब यहाँबाट निस्किन्छु सर आरामले। अब पारीकरण त्यस के गर्नुपर्छ थाहा छैन है, उता छुरीमा गर्नुपर्छ। यहाँ रोक्यो भने रोक्नुहोस्, नरोके सुन्सी जानु भने क्या होइन, त्यही गर्छु गाइस है। अहिले जङ्गल अब छिरेर भनौँ न पुरै अब मजाले छिरियो भनौँ न। अब चाहिँ इन्ट्री भयो जङ्गल है गाइस।
जङ्गल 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 सिधै गाइस ब्यारेक आउँछ। अब ब्यारेकमा चाहिँ सोध्नुपर्छ कि पर्दैन इन्ट्री है, होइन। इन्ट्री गर्नु परेन के अरे, अरू पनि गर्नुपर्छ इन्ट्री है। अब यहाँबाट चाहिँ माडी सुरु भयो गाइस। एउटा पुल आउँछ अगाडि, अनि त्यसपछि चाहिँ माडी सुरु भयो होइन। सर इन्ट्री गर्नुपर्ने हो, पर्छ यहाँ। भरोसा लगाएर हिँड्दा त भएन त गाइस होइन। सो अहिले चिया खानु होइन, चिया खाऊँ, त्यसपछि लाग्नुपर्छ गाइस। अन्त है ल सो अब यहाँ चिया खाएर निस्किनुपर्छ है। अहिले चाहिँ म ठ्याक्कै यहाँ कसारा कटेर दाइ चिया बन्छ नि है, चिया बनाइदिनु एउटा है।
भन्छ भन्छ।
सो गाइस अहिले चाहिँ चिया खाएँ यहाँबाट होइन। अब चाहिँ निस्किन्छु म यहाँबाट चाहिँ, चिया खाएर भइसकेँ। अब ट्याक्क लाएर अब गाडी चढ्नुपर्छ अनि निस्किनुपर्छ यहाँबाट, सरर जानुपर्छ। गाडीमा चढिसक्यो होइन। अब चाहिँ यहाँबाट सरर लाग्छु, बिच बिचमा फुटेजहरू तपाईँलाई देखाउँछु होइन, बजारहरूको फुटेजहरू पनि देखाउँछु तपाईँहरूलाई है। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त गाइस। सो यहाँबाट चाहिँ लाग्यो गाइस। अब चाहिँ कस्तो चाय दिन लास्ट पाइस पछि बाल्दा बाल्दा नि आएको त नि यार। सुरुमा यति जान्दा उता गरिदिनु न, अब ब्यागै गर्नुपर्ने हो, यस्तो गर्छ नि यार, धेरै ब्याग गर्नुपर्ने भयो नि त म त फेरि। यस्तो छ क्या टिप्परवालाहरू त लास्ट हेर्छ है गाइस यार। उनीहरूको एरिया भएपछि यस्तो हेर्छ गाइस यार। यो त अति भयो कि आफ्नो एरिया भनेर लास्ट हिरो बन्ने मान्छेहरू होइन। पासपट्टि बालिरहेको छु होइन, कति बेला त म छिरिसकेर म छेउमा आइसकेँ होइन, जबरजस्ती छिराउँछ कि कस्तो पाखे ड्राइभर रहेछ यार। एउटा नियम कानुन केही नबुझेको कि होइन। अब टाढो जानु छ नि त, के ल्याङ गर्ने यस्तोसँग होइन, दिमाग नभएकाहरूसँग है। माडी नगरपालिकामा तपाईँहरूलाई यहाँ स्वागत छ भनेर ट्याक्क टिकट बोर्ड राख्नु भएको रहेछ है। ट्याक्क 2:41 गएछ गाइस होइन। अब यहाँबाट सर यहाँ पनि चेकिङ रहेछ गाइस। टिप्परलाई त रोकिहाल्छ नि त ट्राफिकले त होइन। अहिले अर्को चाहिँ हिरो बनाएर आएको त्यसलाई हो कि मेन कार्य गर्नुपर्ने त गाइस यार। त्यो पूर्व बजार स्टार्ट भयो गाइस होइन। यो बजार पनि ठुलै छ गाइस, मस्तको छ यो बजार पनि, मस्तको बजार छ यो।
गाडी बाघ जानु अगाडि बाघ कस्तो जाम भएको त माडीको बाटो धेरै जाम गाइज यार, माडीको बाटो धेरै जाम भइदिरहेको छ कि। पुलमा के ओभरटेक हान्छ है, पुल कटी हान्नुपर्छ गाइस, पुलमा ओभरटेक हान्नु हुँदैन, पुलमा मोडमा होइन। पुल कटेपछि त हान्न के फरक परेन, आफू भ्याएसम्म है। फेरि बाटै छैन भने हान्यो भने त फेरि अघि जस्तै हुन्छ नि त, मेरो 20 जस्तै। अब बाटै छैन अनि उताबाट गाडी आइरहेको छ, लुहार त हाल्दैछ अनि एक्सिडेन्ट भइहाल्छ नि। त्यही भएर चाहिँ मोडमा एकदम ख्याल गर्नुपर्छ भनेको त्यही भएर गाइस है। मोडमा चाहिँ किन कुन कताबाट आउँदा थाहा हुँदैन नि त। मुनाल बागलुङ पोखरा नारायणघाट माडी, बागलुङ पनि चल्दो रहेछ त यार माडीबाट त। त्यो साइडमा दिएको त यसले साइडै दिँदैन गाइस यार। फेरि मोड आयो, दिँदैन बाटो क्या यस्तो छ। बा इन्डियादेखि के बोकेर आएको अरे? सरकार बोकेर आएको छ क्या यार, सरकार बोकेर आएको छ क्या यार। डलरको कपडा सपडा हालेर यार होइन, युपीदेखिको सरकार बोकेर आएको छ भाइ। बल्ल दिएको साइड। सो गाइस यो चाहिँ बसन्तपुर बजार हो है। साथीभाइ त छन् यहाँ, अब के भेट्नु होइन यतिखेर, ढिलो भइसक्यो नि त, म ढिलो निस्केँ नि त घरबाट। दुईवटा साथी घर चाहिँ नजिकै छ कि, अरूको चाहिँ अब प्रितमपुर हो होइन। दुईवटा साथीको चाहिँ अनिल बस्याल र अनि रबिन भान्जाको चाहिँ यहीँ हो है। अब यहीँ यता लेफ्ट साइडको घर रहेछ सोसल भएको चाहिँ। अब त्यो भान्जाको हार्डवेयर चाहिँ यहाँ भइहाल्यो, कदम हार्डवेयर। यहाँ चाहिँ सङ्कटको बेलामा चाहिँ 5जना आर्मीको लागि चाहिँ माओवादीले चाहिँ एउटा त्यो लोकल बसै उडाइदिएको थियो अरे। अनि धेरैजनाको ज्यान गएको थियो यहाँ चाहिँ है। यो बाँदरकुँडे खोलामा होइन, त्यो बाँदरकुँडे खोला यहाँ चाहिँ तपाईँको लेफ्ट साइडमा चाहिँ पुरै अब मर्ने मान्छेहरूको होइन त्यो नमाबरी राखेको छ एउटा शिलालेख बनाएर। यहाँ पुल थिएन नि त, भर्खर हालसाल बनायो पुल चाहिँ, यहाँ पुल चाहिँ थिएन। 5जना आर्मीको लागि त्यस्तो ट्रक उडाएर होइन माओवादीले मारेको थियो कि। तपाईँको लगभग कतिजना भने हो एक्लै मैले बिर्सेँ है। र धेरैजनाको ज्यान गएको थियो होइन। अब कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको टाउको छैन गाइस है। त्यस्तो भएको थियो कि हेर्न नपाउने भएको थियो कि त्यहाँ चाहिँ। अब 5जनाको लागि यार फेरि यहाँ जित्न फेरि माओवादीले जित्यो भने क्या फेरि होइन, त्यस्तो हुँदा पनि है। अनि बाटो चाहिँ मोड चाहिँ बवाल बवाल छ गाइस है। किर्तनपुर बजारमा साथीहरू रहेछन् भने त्यहाँ भेट्छु एकछिन होइन, 5 मिनट जति, अनि त्यता चाहिँ लाग्छु के छ कसो छ है। यहाँबाट तपाईँको 200 मिटर मात्रै किर्तनपुर आइहाल्छ होइन। खोला रिमाल खोला पुल आइपुग्यो है, मेरो खोला भनौँ होइन, हाम्रो ब्लगको नाम पनि रिमाल ब्लग होइन, खोलाको नाम पनि रिमाल खोला पुल रे है। किर्तनपुर बजार प्रवेश गरेँ गाइस है। अब त्यहाँ साथीभाइ छ भने भेट्छु, नत्र भए चाहिँ सरर जान्छु होइन त गाइस। के छ हेरौँ है त त्यहाँ गएर साथीभाइ के छन् छ कि छैनन् है। अगाडिको बजार हो के अरे, छ कि छैन भन्ने कुरो हो। पिसाब त हुन पर्ने हो हुन त। पसल त खुल्लै छ कार्की, यहाँबाट त कार्की चाहिँ छ कि छैन। सो म अहिले चाहिँ कीर्तनपुर होइन, यहाँ साथीको पसल छ कि अगाडिपट्टि, छ कि छैन ऊ है, त्यहाँ भेट्छु रहेछ भने, नभए चाहिँ सरर जान्छु। छैन क्या हो कार्की त। ल सो गाइस, यहाँ चाहिँ साथी चाहिँ नरहेछ कि, साथी कता निस्केको हो, पसलै बन्द गरेर कता गएको हो। यहाँबाट चाहिँ डाइरेक्टै जान्छु गाइस है। सो गाइस यहाँबाट चाहिँ निस्केँ म सरर जान्छु गाइस है। अब आफ्नै आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए भन्दै अब आफ्नो गाउँतिर प्रस्थान गर्दैछु गाइस। अब जन्मेको जन्मभूमितिर चाहिँ है, बिच बिचमा चाहिँ यस्तो छ कि खोलाहरूमा चाहिँ अब पुल बन्न यहाँ मात्रै बाँकी हो कि अगाडि पनि हो थाहा भएन है। यहाँनिर पुल बन्नु यहाँ चाहिँ अब यस्तो अफरोड छ कि गात्रा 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 गात्रा। यहाँको गाइस होइन, अगाडि देख्नुहुन्छ पानी चाहिँ उल्टो बग्छ कि गाइस, यहाँ पानी चाहिँ उल्टो बग्छ कि, माडीमा चाहिँ सबै खोला चाहिँ उल्टो बग्छ गाइस। अनि नेपालमा कहाँ कहाँ उल्टो खोला बग्छ कमेन्ट गर्नु होला गाइस है। अब हाम्रो यो माडीमा चाहिँ उल्टो खोला बग्छ होइन, नेपालको अरू कुन कुन ठाउँमा चाहिँ उल्टो खोला बग्छ होइन, कमेन्ट गर्नु होला है त। किनभने मैले चाहिँ अन्त चाहिँ मैले थाहा पाएको छैन नि त अहिलेसम्म, त्यही भएर अन्त कता कता उल्टो खोला बग्छ है, त्यो चाहिँ कमेन्ट गरिदिनु होला प्लिज है। मलाई पनि जान्नु छ बुझ्नु छ, अरूले पनि थाहा हुन्छ नि त, अरू मान्छेहरूलाई पनि, मेरो अरू भ्युवर्सहरूलाई पनि थाहा हुन्छ नि त यो यो ठाउँमा उल्टो खोला छ भन्ने कुरो त। त्यही भएर उल्टो खोला छ जसको गाउँमा छ के छ होइन, जहाँ भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूकोमा उल्टो खोला छ भने चाहिँ कमेन्ट गरिदिनु होला प्लिज है, कमेन्ट गरिदिनु होला। अब अहिले पिच आयो सरर गाइस, गुलगुले माडी साथ गाइस है। अहिले चाहिँ अगाडि पनि बजार छ होइन, देवेन्द्रपुर बजार भन्छ अगाडि गए चाहिँ। सो गाइस अहिले म पगै आइपुगेँ है। अब अगाडि चाहिँ बस स्ट्यान्ड छ माडीको लास्ट अन्तिम भनौँ न। अब यहाँबाट चाहिँ फेरि जङ्गल छिरेपछि छोरीको बाटो भयो क्या अरे, माडी छोरीको। अब छोरीको के भने माडीको चाहिँ लास्ट बस स्ट्यान्ड चाहिँ अब अगाडि छ होइन, यो चाहिँ बगाइ भन्छ यसलाई चाहिँ है। पुल बनाएर भइसकेको छ, पुल सुधार भएकै भएको छैन है। तिम्रो माडी छोरीको बसहरू चाहिँ सर्लक्क लागिरहेको छ कि होइन, पुरै माडी छोरीको बसहरू सर्लक्क लागेको छ कि यतापट्टि दामी लागेको छ कि है।
A few moments later.
So guys अहिले चाहिँ म चिया खाएर निस्केँ यहाँबाट है, बगैबाट। त्यस पहिला पुल थिएन, अहिले चाहिँ पुल चाहिँ बनेर कम्प्लिट भइसकेको रहेछ है गाइस। मजाको पुल बनाएर रहेछ यो खोला पुल है। तपाईँको अब यता राइट साइड गयो भने बाँदाधुलो जाने बाटो छ होइन, यता लेफ्ट साइड चाहिँ निलकुञ्ज भइहाल्यो। यहाँबाट चाहिँ अब छोरीको लागि चाहिँ निलकुञ्ज छिर्दैछु म होइन। तपाईँको अगाडि फेरि आर्मी चेकपोस्ट छ, त्यहाँ आर्मी चेकपोस्टमा गएर त्यहाँ फेरि टिपाउनु पर्छ कि गाडी नम्बरसम्म टिपाएर, अनि टाइमिङ हुन्छ नि त, त्यो टाइम लेखा हुन्छ कुन कुन गाडी छिर्यो के छिर्यो होइन, त्यो लेखेर हुन्छ नि त। फेरि त्यहाँबाट फेरि उता गएर फेरि जङ्गल पारी गएर फेरि रोक्नुपर्छ क्या। यहाँ चाहिँ पेपर दिन्छ कि दिन्न है, के गर्छ, नत्र पहिला पहिला पेपर दिन्थ्यो क्या अरे, उता त दिन छोडेको धेरै भयो, यता बिचमा त दिइरहेको थियो होइन। अब के गर्छ है त, बाइकहरू आइरहेको छ, केही डर छैन गाइस। पिसाब लाग्दा तनाव भएर यस्तो पिसाब लाग्छ कि होइन, अब त्यहीँ चेकपोस्टमा गएर चाहिँ अनि पिसाब फेर्नुपर्छ है, पुरा पिसाब लाग्छ कि।
त्यहाँ ठाउँमा नि नरहेछ कि पिसाब फ्याँक्ने ठाउँ कि। कस्तो सहयोग गरेर आउनुपर्छ होइन, सबै बच्चाहरूमा त यार माथिको लास्ट बच्चाहरूको सहयोग गरेको व्यवस्था छैन क्या। चेकपोस्टमा चाहिँ छ होइन, त्यहीँ गएर गर्छु, त्यहाँ गएर चाहिँ उत्तर मित्र काम गरेर अनि लाग्नु पर्छ क्या। लास्टमा त पिसाब लास्टै लास्टै लास्ट। अब रिभरै रिभर छ गाइस, पानी पानी छ, अब जहाँ हेरे पनि पानी पानी छ होइन, घरमा पानी नै पानी हुन्छ क्या। यहाँ रोकेर चाहिँ अनि इन्ट्री गर्नुपर्छ क्या अहिले। मेरो बागमती प्रदेश 001 प 1013, Birendra Rimal, 9845632223। नाहाटबाट यहीँ छोरी तमुचोक भयो। केही छैन सर, बोरा छ। यहाँबाट गीत गाउन पाइन्छ नि उता होइन? अँ ए त्यही त नि, सुन्नु पऱ्यो क्या होइन। गाइस इन्ट्री गरियो यहाँ होइन। अब यहाँबाट चाहिँ जङ्गल छिरियो। अब यहाँबाट कति मिनट पुगिन्छ होइन, तपाईँहरूलाई भनिहाल्छु म। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। अहिले चाहिँ अब जङ्गल छिर्यो गाइस है। यसले साइडमा चाहिँ ब्यारेक छ होइन, पहिला उता खोलाको छेउमा थियो नि त, खोलाले हानेपछि चाहिँ अनि यता सारेको छ कि। यताको बाटो चाहिँ लास्ट ढुङ्गै ढुङ्गा छ है गाइस। माडीको चाहिँ ढुङ्गी छ होइन, त्यहाँसम्म इँटा हालेर मस्त बनाएको छ नि त, त्यो बाटो चाहिँ ढुङ्गै ढुङ्गा के, लास्टै ढुङ्गा छ गाइस है। 1:22 भयो, 3:42 भयो होइन, कतिखेर पुग्यो है त। बाटोमा पनि ढल्छ होइन, बाटो चाहिँ लास्टै छ गाइस। माथि खोलाको चाहिँ कमी छैन गाइस, खोलाको चाहिँ यहाँ केही कमी छैन, खोलाको चाहिँ कमी त केही छैन गाइस, खोलाको कमी छैन। बिचबाट हालेर केही फरक पर्दैन नि, यता चिप्लो यताबाट आउनु। बिचबाट होइन भने साइडबाट हाल्यो, चिप्लो ढुङ्गा छ अनि खुट्टा टेक्नु परिहाल्यो नि, खुट्टा भिजिहाल्यो नि। खोला चाहिँ लास्टै छ गाइस, खोलाको चाहिँ कमी नै छैन कि, डल्लै खोला छ कि, यहीँ खोला छ त्यहीँ खोला छ होइन। 100-100 मिटरमा नि, 100-100 मिटर होइन, 50-50 मिटरमा खोला छ क्या। यो चाहिँ भालु खोला भन्छ क्या होइन गाइस, यसलाई चाहिँ भालु खोला भन्छ होइन। अब धेरै भालु लाग्ने भएर हो कि भालु खोला भनेको होइन। हात्तीहरू पनि बहुत भेटिन्थ्यो कि यहाँ चाहिँ। भाइको बिहामा आउँदा पनि यहाँ मैले हात्ती 5 पल्ट भेटेको थिएँ क्या हात्ती। खोलामा चाहिँ कम्प्रोमाइज छैन। यता कता हो, एउटा भवनै बनाएको थियो, आर्मीहरू बस्नु भएको कि अब खै के को लागि बनाएको जस्तो थियो, पक्का घरै बनाएको थियो कि होइन, कतै अगाडि भन्छ गाई चाहिँ। ए म त खोलै खोलातिरै तिर चौतारी र भिरै भिर भन्नु कसलाई दिनु पानी हामीले बनाउनु हालिदिनु होइन गाई।
गाइस थार, इन्डियन थार होला यो डबल डोर। 5 डोरवाला आयो भने चाहिँ किन्नुपर्छ गाइस होइन। यो 2 डोरवाला काम चल्छ नि त, पहिलेसँग अभ्यास छ नि त। 5 डोरवाला आयो भने चाहिँ किन्नुपर्छ गाइस है त। तपाईँहरू सबले माया गरिदिनुहोस् त, सबले माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। 100K पुग्ने बित्तिकै थार किनिहाल्ने हो गाइस। 100K subscriber पुग्यो कि थार हानिदिइहाल्ने हो होइन गाइस। त्यही भएर तपाईँहरू सबले सपोर्ट गर्नु पऱ्यो गाइस। हामीलाई पनि तपाईँहरूको अब लाइक सपोर्ट, तपाईँहरूको भ्युज लाइक सपोर्टले गर्दाखेरि चाहिँ मलाई पनि भिडियो बनाउनु मिल्छ नि त गाइस होइन। गाइस बँदेल गाइस, बँदेल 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 देख्छ गाइस। सो गाइस बँदेल देख्न सक्नुहुन्छ है, बँदेल भित्र भागिसक्यो कि बँदेल देखिरहेको है गाइस होइन, ट्याक्क लाएर। सो गाइस बाटोको हालत चाहिँ हुन्छ होला, खतम छ गाइस बाटोको हालत चाहिँ। बाहिर ढाड पुगिसक्यो यार। अब तपाईँको एक वर्षपछि हो नि त अफरोड हिँडेको म गाडी लिएर, बाइकमा त खासै उयो हुँदैन नि त, डटमा त गाडी लिएर म एक वर्षपछि, लगभग एक वर्ष पनि बढी भयो होला कि अफरोड नहिँडेको गाडी लिएर है। गाह्रो हुँदो रहेछ, ढाड दुख्दो रहेछ क्या बाटो फेरि अलग लास्टै पार्ने क्या, बोल्दै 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 यार काम बोल्ने नहुने रहेछ। बस आयो गाइस, लास्ट बस होला भोलि। चिनेको गाडी त भेटिन्छ कि। अब खोलै खोला जाने हो गाइस, भर्खरै बगान। अब होला तपाईँको 1 किलोमिटर भन्दा पनि 2 किलोमिटर वहीँसम्म बगान भनौँ न खोलै हो। अगाडि ब्यारेकसम्मै खोलै खोला हो, यो अमुवा पोस्टसम्मै खोलै खोला छ। अगाडि चाहिँ अमुवा पोस्ट छ, त्यसपछि चाहिँ अनि पर्सा जिल्ला सुरु भयो कि। लास्टमा पोस्ट भनौँ न चितवन जिल्लाको, त्यसपछि पर्सा जिल्ला सुरु हुन्छ। त्यता चोखा भयो। अहिलेको चाहिँ तपाईँको अब अमुवा चौकीबाट त अगाडि ब्यारेक आउँछ, त्यो ब्यारेकबाट चाहिँ फेरि पर्सा सुरु हुन्छ कि। छोरी भनेको पर्सा जिल्ला पर्छ नि त, पहिला चितवन जिल्ला नै थियो होइन, पछि चाहिँ अनि तपाईँको चितवन जिल्ला भएको हो कि। तपाईँको प्रचण्ड, पूर्व कमान्डर प्रचण्डजी पनि एउटा प्रधानमन्त्री हुँदाखेरि चाहिँ कति दिनलाई हो चाहिँ चितवनमा गाभिएको थियो कि। त्यसपछि फेरि चाहिँ पछि उहाँको कुर्सी खोसिएपछि चाहिँ अनि फेरि चाहिँ तपाईँको पर्सा जिल्लामै गाभियो कि। तर छोरीको मान्छेलाई अब सदरमुकाम जानको लागि त चितवनै सजिलो पर्छ नि त। चितवन भन्दा नि अब होइन भेटो बाजार रहेछ, कालो र सेतो मुख कालो भएको अनि सेतो कलर हुन्छ नि गाइस, त्यो चाहिँ केही भर्खरै दुईजना भइरहेको भए सजिलो हुन्थ्यो। एक्लै छु होइन, अब क्यामेरा घुमाउन नमिल्ने गाह्रो छ गाइस, गाह्रो। खोलै खोला हो गाइस। एक जग्गा त टिकटकमा भाइरल भएको थियो कि एउटा भिडियो, हात्तीले बस लखटेको के हो, यही बाटोमा हो कि गाइस, यहीँनिर हो होइन। अगाडिबाट हात्ती आएको होइन, गाडी चाहिँ ब्याक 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 गरेर हात्तीले लखटेको नि त। अनि त्यो अब कसले खिचेर हाल्नुभएको त एक्ज्याक्ट थाहा भएन होइन, अब छोरीकै मान्छेले होला है। अनि तपाईँको त्यो भिडियो खुब भाइरल भएको थियो कि टिकटकमा चाहिँ, टिकटकमा भनौँ न सामाजिक सञ्जालमा चाहिँ खुब भाइरल भएको थियो कि त्यो हात्तीले लखटेको। गाइस पुरै पानी नै पानी हो क्या।
बाइकवाला हुँदा सजिलो भयो कि, एक्लै आउनु पर्छ नि त, अनि सँगसँगै आइदिएको कि, त्यही भएर म अगाडि नहिँडेको कि नकटाएको कि। यहाँ चाहिँ इन्ट्री गर्नु पर्छ पर्दैन थाहा छैन गाइस होइन। तपाईँको अगाडि चाहिँ अमुवा पोस्ट यही हो गाइस, अब अगाडि देखिहाल्नु भयो, अगाडि देखेको चाहिँ अमुवा पोस्ट हो। वनकुखुरा गाइस, वनकुखुरा उड्यो गाइस, उड्यो उड्यो उड्यो। काली हुन्छ यसलाई वनकुखुरा भन्छ कि राम्ररी अब काली र वनको एउटै हो र गाइस, होइन होला है। मलाई चाहिँ एउटै हो कि जस्तो कन्फ्युज भयो क्या मलाई गाइस। अलिकति अगाडि सारिदिनु त बडा, अलिकति अगाडि सारिदिनु न।
9, 8, 6, 5, 1, 7, 6.
हेलो, अमुवा पोस्ट, अमुवा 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 पोस्ट आइपुगेँ। अब नम्बर टिपाइयो होइन अमुवा पोस्टमा। अब यहाँबाट लागिन्छ गाई सर र अब खाँदै जान्छ, अलिकति जङ्गल कटेपछि चौतारा आउँछ होइन। अब भनौँ न ठोरीको लास्ट यता चितवन आउँदाखेरि त लास्ट बजार, पहिला त ठुलै बजार थियो है हामी सानो हुँदा चाहिँ। अब अहिले त सबै अब मान्छेहरू छोडेर हिँडिसक्यो नि त, गाउँ छोड्ने मान्छेको अर्को छ, सबैलाई सहरै मनपर्छ होइन। अब गाउँ छोडिहाल्यो सबैले, कोही विदेश, अनि अब विदेश जान्छन्, अलिअलि पैसा कमायो बजारतिर घर बनायो, अनि उतैतिर सेटल हुन्छन् कि। गाउँतिर मान्छे पाउनै गाह्रो, मान्छे हुनै छोडिहाले। मान्छे गाउँमै के देशमै युवा छैनन् गाइस है, सबलाई विदेशै लखाउनु छ। अब केही रोजगार छैन नेपालमा, केही गर्छु भने केही छैन, सरकारबाट नै केही अब आउनेवाला छैन, सरकारको आशै छैन होइन नेपाल सरकारको त। अनि त्यही भएर सबै केटाहरू कोही युरोप, कोही के, कोही खाडी होइन। अब पढेका विद्यार्थीहरू अब 12 पास गरे कि अब जाने युरोपै जाने टार्गेट हुन्छ जसको पनि होइन, जसको बच्चा पनि, हाम्रो बच्चा मात्र होइन कि जसको बच्चाको पनि त्यही हुन्छ टार्गेट। सो गाइस अब जङ्गल सिद्धिन लाग्यो। अब यहाँको यो गेटबाट चाहिँ अगाडिको निलो जङ्सन हुन्छ यहाँबाट चाहिँ होइन, तपाईँको पर्सा जिल्ला सुरु भयो नि त। अब हामी म चाहिँ चौतारा आइपुग्नु लाग्यो, अब भनौँ न गाउँ छिरेँ, निरगुन्ज सितारा गाउँ छिरेँ। अब यताबाट गयो भने हुलाकी सडक अलि अगाडि गएपछि पिच भेटिन्छ होइन। तर त यताबाट तलबाट जान्छु कि म चाहिँ, यता माथिबाट जाँदिनँ है। छिरियो गाउँ। अब यहाँ के अरे ठोरीमा के स्वागत छ भनेर लेखाएको थियो है, सब मेटेछ। त्यो चौतारा बजार हो गाइस है। यता राइटमा मन्दिर छ होइन। पहिला चाहिँ अब भव्य थियो यो बजार कि, आजकल चाहिँ बजार त सर्लकै भएछ त गाइस, सर्लकै सुकेछ यार। यो चौतारा गाइस, चौतारा यतादेखिको माया बाग्लुङको म त माथिको। अब यसपछि तम्बु चोक, तम्बु पछि कन्टी घर आउँछ, अनि डाइरेक्ट कन्टीको घर आउँछ गाइस है। सो गाइस मेरो गाउँ चाहिँ अब यहाँबाट चाहिँ राइट झर्नुपर्छ यो चोकबाट, यो चोकबाट राइट झर्नुपर्छ होइन। भोलि नेक्स्ट भिडियोमा देखाउँछु है। अब यताबाट चाहिँ राइट साइड गयो भने चाहिँ मेरो गाउँ जाने बाटो हो नि त, त्यो चाहिँ भोलि नेक्स्ट भिडियोमा देखाउँछु है। नेक्स्ट भ्लगमा आउँछ होइन गाउँको चाहिँ, भोलि फर्किँदाखेरिको चाहिँ अब नेक्स्ट भ्लगमा आउँछ, त्यसलाई पनि माया गरिदिनु होला होइन। अब हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला है गाइस, नयाँ नयाँ भिडियो हेर्नको लागि सब्सक्राइब गर्नु होला है। आन्टीको घर चाहिँ आउन लाग्यो गाइस। सो गाइस आन्टीको घर आइपुग्यो। ल सो गाइस आइपुग्यो छोरी। खिचेन किन खिच्ने र?
कति बजी हिँडेको?
2:30 बजे।
गाइड गाइड लोट 2:30 बजे त गाइड
आइपुग्यो गाइड।
गाई छोरी आइपुग्यो।
थोरै अब गाइड
छोरी आइपुग्यो गाइड।
कति बजे अहिले?
4:40।
4:40 भनेपछि म कतिमा छिरेको त्यहाँबाट?
कति बजी?
मलाई फोन गर्ने बित्तिकै छिरे होइन?
होइन, तपाईँलाई फोन गर्दाखेरि अघि अम्माबाट उहाँबाट होइन, तपाईँलाई फोन गरेपछि चिया खाएर अनि बल्ल लगभग 15-20 मिनट जति बस्यो, 25 मिनट जति बस्यो होला त्यहाँ।
होइन, बगैबाट। बगैमा त 3:30मा।
2 बजे दिदीहरूबाट हिँडेको।
पछि त्यहाँबाट कति मिनट लाग्छ त बगैबाट?
त्यही त नि, 3:30मा हिँडिस्, 1 घन्टा 10 मिनट लाग्छ।
त्यो दिपेन्द्रको त्यो औषधि बेच्ने भाइहरू चाहिँ तिनीहरू जङ्गल बसिरहेको छ त्यहीँ कुरेर के एक्लै हिँड्न डर आउनु डर लाएर बाइकमा एक्सिडेन्टमा गएर भर्खरै।
किन? केमा? ए।
तिनीहरू पछि पछि सँगै आएको।
अँ, तिनीहरू चाहिँ अगाडि अगाडि, म पछाडि पछाडि।
तैँले केरा ल्याइनस्?
ल्याएको छु गाडीमा छ केरा स्याउ सबै ल्याएको छु।
सुन्तलाले भनौँ न भनेको त फेरि।
सुन्तला नि छ क्या, सुन्तला पनि छ जस्तो लाग्छ।
दिदीले किनेर हालिदियो होला।
होइन, सुन्तला चाहिँ दिदीकोबाट आयो क्या, दिदीकोमा सुन्तला हाले, सुन्तला हो कि हाल्दै जस्तो लाग्छ हाल्न चाहिँ, केही न केही त हाल्दै। राति 2 बजी आइपुग्ने रे त्यो, अनि राति 2 बजी आएर त अनि कहाँ भयो नि अनि 2 बजी, ए आज दिउँसो 2 बजी काठमाडौँ हिँड्ने भनेको त्यो राति आइपुग्छ अनि कामै भएन त अनि।
अनि
त सो गाइस, भिडियो चाहिँ यहाँबाट अन्त्य गर्छु। भोलि अब फर्केको भिडियो आउँछ एकैचोटि गाइस।